यसरी चाहिँ सोझ्याउनु पर्छ मित्रहरू, सिधा बनाउनु पर्छ चाका फ्रेममा स्वाट्टै स्वाट्टै सिधा लाउँछ दुईतिरबाट। ए यस्तो छ मित्रहरू मौरी। मौरी पालौँ पर्यावरण जोगाउँ भन्छन् नि, मौरी थिएन भने मान्छेको अस्तित्व नै सकिन्छ अरे, त्यो भन्छ मित्रहरू, विज्ञानले चाहिँ त्यो भन्छ। त्यही भएर चाहिँ मौरी मह नै नदिए भए पनि मौरी पाल्यो भने अप्रत्यक्ष यसको चाहिँ फाइदाहरू हुन्छ परागसेचनको लागि, परागसेचनको लागि फाइदा हुन्छ। त्यो कारणले मौरी पाल्नुपर्छ। ल हेर्नुहोस् मित्रहरू, यस्तो छ। यो मौरीको चाहिँ दर्शक मित्रहरू चाका यो बाङ्गो लायो भने चाहिँ गोला निरीक्षण गर्दाखेरि यसलाई चाहिँ सोझ्याइदिने काम गर्नुपर्छ। जस्तै अब ल हेर्नुहोस्, यो फ्रेम यता सिधा हुनुपर्ने होइन, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, यतापट्टि लायो नि त, यतापट्टि लाएर निकाल्यो नि त। अब यसलाई चाहिँ के गर्ने भन्दा सर्लक्कै यति काट्ने, यति, अनि यसलाई यता ठेल्ने, यसरी यसलाई यसो गर्ने, यो डुब्ने भाग बनाउने अनि यता ठेल्ने, सिधा भयो नि त होइन। हो ल सिधा भयो। अब सिधा भएपछि चाहिँ दिने हो फेरि यसरी ठ्याक्कै। यता पनि थोरै बाङ्गो रहेछ यो भाग पनि। यिनीहरूलाई चाहिँ मैले राखेदेखि हेरेकै थिइनँ, त्यही भएर पनि यस्तो भएको हो। हेर्नै भ्याइँदैन मित्रहरू, मौरी धेरै छन्, 15-16 घार चाहिँ आधुनिकै मात्रैमा छ मेरो चाहिँ, त्यही भएर पनि अलिकति हेर्नु भ्याउँदिनँ। यसरी चाहिँ सिधा सिधा बनाएर राखिदिनुपर्छ। यस्तो छ मित्रहरू।